धेरैजनाले कि यो होटल र रिजोर्टमा चाहिँ के फरक हुन्छ भनिदिनुहोस् न भनेर भनिरहनु भएको थियो, होइन? आजको यो भिडियोमा चाहिँ हामी त्यसै विषयमा रहेर हामी कुरा गर्नेछौँ, होइन? सर्टेन कुराहरू म तपाईँलाई चाहिँ बताउँछु जसबाट तपाईँलाई क्लियर हुन्छ कि होटल र रिजोर्टको चाहिँ खास फरक के हो भनेर। र होटल र रिजोर्ट्स, होइन, अफकोर्स नाम फरक छ भने पछाडि यो फरक छ, यसको काम पनि फरक छ, होइन? अब जेनरली हेर्दाखेरि पैसा तिर्ने बस्ने हो भनेर सबैजनाले बुझ्नुहुन्छ, तर त्यो मात्रै होइन। होटल र रिजोर्टको चाहिँ क्यारेक्टरिस्टिक फिचर्सहरू नै फरक छ। जस्तै होटलको कुरा गर्दाखेरि चाहिँ तपाईँले होटललाई जहिले पनि इनसाइड the city, अलिकति मेजर एरियामा, होइन, अलिकति क्राउडेड, अलिकति जहाँ चाहिँ टुरिस्टको थ्रो फ्लो बेसी हुन्छ, होइन, त्यस्तो खालको, होइन, जहाँ चाहिँ कुनै पनि देशको चाहिँ अब टुरिस्ट एरियाको वरिपरि त्यस्तोमा चाहिँ तपाईँले मेजर सिटीभित्र चाहिँ तपाईँले होटललाई भेट्नुहुन्छ भने रिजोर्ट चाहिँ तपाईँको जहिले पनि आउट अफ the city, अलिकति क्राउडभन्दा अलिकति टाढा, जहाँ पुग्नको लागि चाहिँ तपाईँलाई 2-4 घन्टा समय लाग्ने त्यस्तो ठाउँमा चाहिँ तपाईँले रिजोर्टलाई चाहिँ भेट्नुहुन्छ। अब सिटीको बिचौबिचमा होटल हुँदाखेरि होटलले प्रायः जसो चाहिँ थोरै एरिया कभर गरेको हुन्छ, होइन, अलिकति अग्लो अग्लो बिल्डिङ्सहरू हुन्छ होटलको भने रिजोर्ट चाहिँ अलिकति तपाईँको के हुन्छ भन्दाखेरि वाइड फैलिएको हुन्छ, होइन, धेरै एरिया कभर गरेको हुन्छ रिजोर्टले। यो पनि रिजोर्ट र होटलको चाहिँ एउटा फरक हो है। र होटल भनेको चाहिँ कमर्सियल पर्पोजको लागि, बिजनेस पर्पोजको लागि हो, जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो कन्फरेन्स, प्रोग्राम, मिटिङ्स, होइन, यस्तो चिजको लागि चाहिँ तपाईँले होटललाई युज गरिरहनु भएको हुन्छ भने रिजोर्ट भनेको चाहिँ फर रिल्याक्सेसन, फर भ्याकेसन, होइन, जस्तै तपाईँ आफ्नो फ्यामिलीसँग, आफ्नो फ्रेन्डसँग, इभन एक्लै पनि न्युली म्यारिड कपलहरू हनीमुन मनाउन जाने, होइन, यस्तोको लागि चाहिँ मान्छेले रिजोर्टलाई छान्छन्, रिजोर्टमा मान्छे जाने गर्छन्। रिजोर्टमा चाहिँ तपाईँ रिल्याक्स भएर बस्ने, होइन, आनन्दले बस्ने भएको हुनाले चाहिँ रिजोर्ट्सहरू चाहिँ प्रायः जसो तपाईँको चाहिँ सिटी एरियाभन्दा टाढा, अलिकति क्राउडभन्दा टाढा, जहाँ गइसके पछाडि तपाईँलाई आफ्नो चाहिँ मनमा, होइन, तपाईँलाई चाहिँ पिस होस् के, त्यसको लागि चाहिँ मान्छेले चाहिँ रिजोर्टहरूलाई छान्ने हो। र होटलमा मान्छे सर्ट टाइमको लागि बसिरहेको हुन्छ, होइन, एक दिन दुई दिन भने रिजोर्टमा चाहिँ मान्छेले चाहिँ अलिकति लङ टाइमको लागि जाने, हलिडे मनाउन जाने, प्याकेजेसहरू लिएर जाने, होइन, हलिडे प्याकेजेसहरू हुन्छ रिजोर्टमा, त्यस्तो चिजहरूको लागि चाहिँ रिजोर्टलाई चाहिँ छानिन्छ। र सँगसँगै कुरा नै गर्दाखेरि चाहिँ होटल तपाईँको चाहिँ मेन सिटी एरियामा भएको हुनाले चाहिँ यसले तपाईँलाई अफर गर्ने चिजहरू जस्तै गेम्सहरू भयो, होइन, अरू सर्भिसेसहरू चाहिँ प्राय इन्डोर नै हुन्छ। आउटडोर यसले धेरै केही पनि अफर गर्दैन, होइन, प्राय हुँदै हुँदैन आउटडोर चिजहरू, होइन। तर रिजोर्टमा चाहिँ तपाईँले इन्डोर सँगसँगै तपाईँले आउटडोर एक्टिभिटिजहरू पनि भेट्नुहुन्छ। अब इन्डोरमा के के हुन्छ त भनेर भन्नुहुन्छ भने अब कति होटल्सहरूमा तपाईँले क्यासिनो भेट्नुहुन्छ, अब स्विमिङ पुल प्रायः सबैकोमै हुन्छ, तपाईँको जिम हुन्छ, पार्लर हुन्छ, स्पा हुन्छ, यस्तो कुराहरू चाहिँ तपाईँले होटलमा भेटिरहनुहुन्छ। यो सबै चिजहरू तपाईँले रिजोर्टमा पनि भेट्नुहुन्छ। सँगसँगै आउटडोर एक्टिभिटिज, जस्तै आउटडोर एक्टिभिटिजमा के त गल्फ हुनसक्छ, होइन, तपाईँको टेबल टेनिस हुनसक्छ, भलिबल हुनसक्छ, अरू तपाईँको चाहिँ गेम्सहरू हुनसक्छ। सँगसँगै अब तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यहाँ बेस्ड भएर त्यहाँको एक्टिभिटिजहरू के हो त, जस्तै थाइल्यान्ड जाँदै हुनुहुन्छ भने त्यही अनुसारको एक्टिभिटिज, मलेसिया जाँदै हुनुहुन्छ भने त्यही अनुसारको, होइन, अमेरिका युरोप जाँदै हुनुहुन्छ भने त्यही अनुसारको। अब हाम्रो नेपाल जाँदै हुनुहुन्छ, जस्तै चितवनकै कुरा गरौँ, त्यहाँ जानुहुन्छ भने तपाईँले जङ्गल सफारी भयो, तपाईँले चाहिँ एलिफेन्ट राइड भयो, होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ बोट राइड, होइन, यस्तो चिजहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ, यस्तो प्याकेजेसहरू तपाईँले भेट्नुहुन्छ। र होटलको तुलनामा रिजोर्ट्सहरू अलिकति महँगो पनि हुन्छ, होइन, र महँगो भइसके पछाडि यसले दिने फेसिलिटिजहरू पनि अलिकति डिफ्रेन्ट हुन्छ, एमिनिटिजहरू, फुड्सहरू अलिकति फरक भएर पनि आउँछ। रिजोर्टमा तपाईँले चाहिँ अब प्याकेजेसहरू लिनुभएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्याकेजमा पाउने चिजहरू जस्तै तपाईँको अब स्टेइङ भयो, तपाईँको ब्रेकफास्ट भयो, तपाईँको लन्च, डिनर, कति रिजोर्ट्सहरूले चाहिँ प्याकेजमै अफर गरिरहनु भएको हुन्छ भने होटेलमा चाहिँ मान्छेले प्रायः जसो चेकिङ गर्ने भनेको बेड एन्ड ब्रेकफास्ट र तपाईँको कहिलेकाहीँ विदाउट ब्रेकफास्ट, यसरी चाहिँ होटल रन भइरहेको हुन्छ भने रिजोर्टले चाहिँ आफ्नो प्याकेजहरू सेल गरेर, होइन, अलिकति लङ टाइमको लागि मान्छेहरूलाई चाहिँ अट्र्याक्ट गर्ने, होइन, मान्छेहरू गएर बस्ने, छुट्टी मनाउने, रमाइलो गर्नको लागि चाहिँ रिजोर्ट्सलाई चाहिँ लिइन्छ। अब सायद अब आजको यो कुराहरूबाट चाहिँ तपाईँलाई थाहा भयो होला रिजोर्ट र तपाईँको चाहिँ होटेलमा चाहिँ के फरक छ भनेर। अब नेक्स्ट टाइमबाट बुक गर्दाखेरि तपाईँ कन्फ्युज पनि हुनुहुन्न है। अझै तपाईँको मनमा केही क्युरियोसिटी छ, केही डाउट छ भने तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सँगसँगै अब तपाईँलाई चाहिँ के को बारेमा चाहिँ तपाईँलाई भिडियोजहरू हेर्नु मन छ, त्यो पनि मलाई लेख्नुहोला। So long for now.